कसरी हेर्नु त, यो चाहिँ मेरो कोपीबारी हो। तर मेरो कोपीबारीमा चाहिँ अहिले के समस्या छ भन्नुहुन्छ भने यस्तो है, हेर्नु न यहाँ, हेर्नु त किरा। यो किरा मैले कति गरी कति दिनै पछि आउँछु, दिनै पछि मार्छु, दिनै पछि आउँछु, दिनै पछि मार्छु, यसरी मारिदिन्छु। र पनि कोपीलाई चाहिँ खान छोडेन। यो कोपी रोपाइ पनि यसरी अलिकति बाक्लो पनि भएछ। के कारण पऱ्यो भन्नुहुन्छ भनेदेखि यो चाहिँ यस्तो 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 किरा छन्, हेर्नु न, हेर्नु त कत्रो छ, यहाँ हेर्नु अलिकति कत्रो छ। यसरी पात खाइदिएर पात खाइदिएर वाक्क कोपी। यहाँ मेरो गौरव 555 टमाटर थियो। यो टमाटर चाहिँ 6-7 महिना फल्छ भन्ने कुरा भयो। 6-7 महिना फल्छ भन्ने कुरा भएपछि मैले हेर्न भने फल्ने पनि थियो रहेछ, राम्रो फलेको थियो टमाटर। तर त्यतिखेर मैले लगाएको बेलामा चाहिँ वरिपरि गाउँमा कसैकोमा पनि टमाटर थिएन। त्यसले गर्दाखेरि चाहिँ यो एक खालको जङ्गली जनावर काला भन्ने जनावरले चाहिँ मेरो नेट काटेर यसरी नेट लगाएको छ मैले टनलभित्र, हेर्नु होला है। यो सबै कोपी हो, यतापट्टि पनि छ, परपट्टि पनि यसरी लाग्छ। त्यो टमाटर चाहिँ यहाँ माथि टमाटरमा चाहिँ असाध्यै धेरै टुटा लाग्यो। टुटा लागेपछि मैले त्यसलाई विषादी प्रयोग गर्न मन नगरेर फाल्दै फालेपछि अहिले चाहिँ अनि त्यसपछि कोपी लगाएको यहाँ हेर्नु त किरा हेर्नु आरामले खाएर बस्छ है। अनि अहिले पनि म भरसक विषादी प्रयोग नगरौँ, हातैले किरा मारौँ भनेर चाहिँ म दिनमा दुईपल्ट मेरो खेतीबालीतिर पस्छु। तर पनि किरालाई नियन्त्रण गर्न मलाई धेरै गाह्रो परिरहेको छ। यसरी चाहिँ यो पात मुनि क्या उँधोपट्टि बस्ने, पातको उँधोपट्टि बस्ने, यसरी अनि खाने। अब मार्न पनि मलाई वास्ता लाग्छ, एउटा ग्राङ ग्राङ मारिदिने हो होइन, मतलबै हुँदैन। खाएको पात चाहिँ यसो गरेर हेर्ने हो। अलिक बाक्लो पनि भएछ, त्यति साह्रो भने जस्तो उत्पादन पनि हुने हो कि नहुने, भर्खर यसरी सुरु गर्दैछ। यो त्यतिखेरको टमाटर हो यो मेरो। एकपल्ट चाहिँ मलाई मार्न मन लागेन राखेको। यसरी हेर्दै खाएको छ कि भन्दै हेर्दै हिँड्छु। यसमा चाहिँ त्यति धेरै खान पाएको छैन। यसरी करेला पनि मैले प्योर लोकल करेला हो, एउटा एउटा बोट यो कहाँबाट उम्रियो यहाँ भन्ने कुरो चाहिँ मलाई थाहा छैन, यहीँभित्र उम्रेको। यसमा चाहिँ खासै त्यति धेरै देखिँदैन किरा नि। मेरो पनि पातको छेन्द्रा छेन्द्रा बनाएको छ। यसको अर्को कुनै अर्ग्यानिक तरिकाबाट यसलाई यो किरालाई नियन्त्रण गर्ने उपाय छ कि छैन, छ भने कसैलाई थाहा छ भने बताइदिनु होला। यो विषादी प्रयोग भरसक नगर्नु पर्यो भन्ने मेरो उद्देश्य हो, तर अन्त्यमा गएर गराउँछ जस्तै छ। र पनि यहाँभित्र पनि एउटा खोर्सानी उम्रेको यस्तो दामी छ कि, तर खोर्सानी चाहिँ टनलभित्र हुनलाई धेरै गाह्रो मान्छ, धेरै अग्लो आउँछ। ठिकै छ, यहाँ त किरा त्यति साह्रो देखिएको छैन, र पनि एउटा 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 कता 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 छँदैछ। त्यतिखेरको टमाटर हेर्नु न, अझै फलेको फल्ने थियो यो टमाटर पनि त्यतिखेर। तर कुरो के रह्यो भन्नुहुन्छ भने यो कालाले गर्दाखेरि मैले सबै फाल्नुपर्ने भयो। यो लोकल करेला खै गोटै मात्रै आइरहेछ।